भिडियोमा हामी तपाईहरुलाई स्वागत गर्छौँ। आज हामी फेरि पनि यहाँ शिक्षकहरूको आन्दोलनलाई एकछिन रेकर्ड गर्ने हामीले प्रयास गरिरहेका छौँ। एकछिन हामी शिक्षकहरूको आन्दोलनलाई फेरि पनि हामी तपाईहरुको बिचमा रिपोर्टिङ गर्ने हामी प्रयास गर्नेछौँ। सर नमस्ते मिस, कहाँबाट पाल्नुभयो?
म पाल्पाबाट।
कति दिन भयो तपाईँहरूको आन्दोलन?
हाम्रो आन्दोलन 23 पनि पुरा भएर 24 दिनतिर लागिरहेको छ।
अझै कति दिनसम्म गर्नुहुने?
हाम्रो त अब यति दिन उति दिन भन्ने छैन, अनिश्चितकालीन नै हो। हाम्रो माग चाहिँ जहिले सम्बोधन हुन्छ, सम्झौतामा जहिले चाहिँ परिपक्वता आउँछ, उहाँहरूले ऐन ल्याउने सुनिश्चितता हुन्छ, त्यसलेसम्म आन्दोलन।
तपाईँहरूको आन्दोलन देखेर शिक्षा मन्त्रीले त राजीनामा दिइसक्नुभयो, अर्को शिक्षा मन्त्री आउनुभयो, के सुन्लान् त खै?
अब यस्तो छ, सुन्ने नसुन्ने भन्ने कुरा भन्दा पनि सबैतिरबाट सहयोग पनि हुनुपर्छ हामीलाई। अब होइन, विद्यार्थीहरू पनि आत्तिरहेका छन्, अभिभावकहरू आत्तिराख्नु भएको छ, हामी आफै आत्तिराखेका छौँ पढाउनको लागि। हामी आन्दोलनलाई आत्तिया छैनौँ, हामी चाहिँ पढाउनको लागि आत्तिरहेका छौँ। हामीलाई छिटोभन्दा छिटो विद्यालय फर्काइयोस् भन्ने हाम्रो त जोरदार माग हो, त्यही हो।
तपाईँहरूको तलब काट्ने भन्ने सूचना छ नि।
हामी पैसाका लागि मात्र गर्ने शिक्षक होइनौँ, हामी श्रममा आफ्नो कर्ममा विश्वास गर्छौँ। हामी चाहिँ न्यायपूर्ण एउटा आफ्नो प्रणालीमा विश्वास गर्ने हौँ। त्यसैले यो तलबसँग हामीले अहिले केही पनि कुराहरू सोचेका छैनौँ।
धन्यवाद।
धन्यवाद।
बेलाका नेटवर्क प्रणालीको र खासकुरा डट कमको संयुक्त प्रस्तुति हो। तपाईँहरूको कति दिन भयो नि सर आज?
आज 25-24 दिन भयो।
24 दिन भयो है।
हजुर,
तपाईँ कहाँबाट पाल्नुभयो सर?
म स्याङ्जाबाट।
स्याङ्जाबाट पाल्नु। सर नमस्ते, तपाईँ उता फर्किनु।
नमस्ते।
तपाईँ त ह्यान्डसम हुनुहुन्छ यार।
हजुर हजुर, म पनि स्याङ्जाबाट हो।
कहाँबाट पाल्नुभयो तपाईँ? स्याङ्जाबाट। कतिसम्म पढाउनुहुन्छ तपाईँले?
मैले 10सम्म पढाउँछु माविक।
टेनसम्म पढाउनुहुन्छ। आन्दोलन गरेको कति दिन भयो?
आन्दोलन त चलिरहेको छ कि रे, ठ्याक्कै एक्ज्याक्टली थाहा भएन कति दिनको।
तपाईँहरूले बिचरा त्यो एकजना महिला शिक्षा मन्त्रीको राजीनामै गरेर छोड्नुभयो है।
त्यो हामीले गरेको त कहाँ हो त नि, हामीले त एउटा त्यो टिचरले राजीनामा गरेको भन्ने
तपाईँहरूको आन्दोलन कारण अनि यो हिजोदेखि एउटा बजारमा मिडियाहरूमा छ्यापछ्याप्ती एउटा कुरा छ क्या सर, तपाईँहरूलाई के भयो, के सोध्न खोजे तपाईँले बुझ्नुभयो?
अलिक बुझेन।
अनि काठमाडौँमा तपाईँहरूको कारणले कन्डम सर्टेज छ अरे नि।
कन्डम सर्टेज छ अरे त्यो। अब त्यस्तो भ्रम फैलाउने मान्छेहरूको को नि, तिनीहरूलाई सोध्नु पऱ्यो यो कुरा है।
होइन त यो हजुर,
यो अब यस्तो किसिमको यो लान्छन लगाएर एक किसिमको यस्तो राम्रो नियतले गरिएको कार्यलाई चाहिँ बदनाम गर्ने किसिमको कुरा गरेको
ए त्यसो चाहिँ हो। होइन यहाँ त्यो त्यस्तो खालको मिडियाभरि हजुर
फल्स रिपोर्टिङ भनिन्छ होला है। यस्ता किसिमको मिडियाहरूले गर्दा चाहिँ अलिकति समस्या देखा पर्यो।
हजुर भनेपछि रघुजी पन्त अहिले हाम्रो नयाँ शिक्षा मन्त्री बन्नु भएको छ होइन? तपाईँहरूको अपेक्षा छ त अब उहाँले तपाईँहरूमा कुरा गर्नुहुन्छ?
अब वर्तमान अवस्थामा के छ भने जुन विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामीले त उहाँबाटै आश गरेका थियौँ, तर वर्तमान अवस्थामा सरकार लाचार भएर अब उहाँलाई राजीनामा दिनुभयो। अब त्यस पछाडि अब रघुजी पन्त आउनु भएको छ होइन। अब अहिलेको सरकार भनेको कोलिसन सरकार होइन, अब 3-4वटा पार्टी।
तपाईँ कुन पार्टीको शिक्षक?
म चाहिँ महासङ्घमा आबद्ध हो, तर पार्टीको शिक्षक होइन।
पार्टीको शिक्षक चाहिँ होइन है तपाईँ?
अनि त्यो हुँदाखेरि हामी चाहिँ आशावादी त छौँ होइन, तर आशावादी छौँ, तर सरकारसित अब विभिन्न अहिले हालसालै चाहिँ सर्वोच्च अदालतले पनि चाहिँ यो 3 दिनभित्रमा तपाईँलाई यो सरकारले 3 दिनभित्रमा निचोड दियोस्, निकास दियोस् र शिक्षकहरूलाई घर फर्काइदियोस् भन्ने एउटा आदेश जारी गरेछ। हामीले त्यसलाई पनि हेरेछौँ। अनि आज फेरि तपाईँको यो के अरे संसदको बैठक बस्दैछ, त्यसमा आर्थिक बजेट सहित शिक्षा विधेयक पनि आउला भन्ने म आशा छु, आशावादी छौँ। र 5 बजीतिर क्याबिनेटको बैठक बस्ने भन्ने पनि सूचना पाएका छौँ। हामी जे होस् आशावादी छौँ, तर पूर्ण विश्वास र भरोसामा छैनौँ।
शुभकामना छ सर तपाईँलाई है त। सर नमस्कार। नमस्कार सर, नमस्कार। नमस्कार हजुर।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार। आज कति दिन पो भयो हाम्रो आन्दोलन?
आन्दोलन 24 दिन भयो।
24 दिन भयो है। काठमाडौँ हजुर कता कताबाट हुनुहुन्छ?
पाल्पा।
सबै पाल्पाबाट हुनुहुन्छ है।
पाल्पाको रामपुर।
काठमाडौँको दाल भात मिठो रहेछ सर?
ठिकै छ, खाइरहेको दाल।
मिठो मानेर खानु पर्यो व्यवस्थाले।
हो। तपाईँहरूलाई एउटा आरोप छ, आरोप सोधौँ कि नसोधौँ? तपाईँहरू बुवा पुस्ताको हुनुहुन्छ, सोधौँ कि नसोधौँ? सोधौँ,
त्यो फ्याङ्गो आरोप चाहिँ नगर्नु, त्यो बेकार।
सोधौँ एकचोटि।
अनि मिल्नेलाई
तपाईँ शिक्षक आन्दोलनको कारणले यहाँ चाहिँ काठमाडौँमा कन्डम सर्टेज भयो अरे नि सर।
वाहियात
होइन, त्यो
यसो नसोध्नु।
त्यस्तो चाहिँ हो। धन्यवाद। हामी यहाँनिर शिक्षकहरूको प्रतिक्रिया लिँदै हिँड्ने हाम्रो प्रयत्न छ। आन्दोलन गरिरहेका छन्, अगाडि शिक्षकहरू भेला भइरहेको अवस्था छ। हामी थोरै मात्रै उहाँहरूको चाहिँ लिने प्रयास गर्नेछौँ। कहाँबाट पाल्नु हो मिस?
म सर्लाही जिल्ला हरिहर नगरपालिका 10 नम्बर वाडाबाट आएको हुँ।
कति दिन भयो काठमाडौँमा?
आज 20 गतेदेखि यतै आन्दोलनरत छौँ हामी। इसिडी
ए हजुर, बाल शिक्षा।
बाल शिक्षाको माग चाहिँ तमाम शिक्षक साथीहरूको जस्तै अब हेर्नुहोस् त, त्यो स्कुलमा कार्यरत हुँदै कपाल पाकिसक्यो होइन।
ए हजुर,
यो महँगी यति बढेको छ, थोरै तलब खानेलाई चाहिँ महँगी कम छैन सर।
हजुर
त्यसैले अब हामी पनि हाम्रा मागहरू, जायज मागहरू पुरा सरकारले गरिदिनुहुन्छ कि सुनिदिनुहुन्छ कि, तमाम कर्मचारी साथीहरू, स्कुलका राहत इसिडी कर्मचारी, अस्थायी शिक्षकहरू सबैजना यसै देशको लागि हामीले रगत पसिना बगाएर आज केस खोलिसक्यो।
हजुर,
कुनै अरू काममा जानलाई पनि अब हाम्रो उमेर छैन होइन। त्यसैले हामीलाई यो शिक्षककै रूपमा स्कुलको प्राङ्गणमै हामीलाई राख्दैदेखि हुन्थ्यो सरकारले, प्रावि सोसरा मात्रै तलब दिए पनि हुन्थ्यो सरकारले भन्ने हाम्रो माग भएर आज 20 गतेदेखि नै, चैतको 20 गतेदेखि नै यसै काठमाडौँमा छौँ।
हस्, शुभकामना छ तपाईँलाई है त।
धन्यवाद सरलाई पनि।
नमस्ते सर, नमस्ते, स्वागत छ।
नमस्ते हजुर, महोत्तरीबाट।
कहाँबाट पाल्नु? महोत्तरीबाट। कति दिन भयो काठमाडौँ तपाईँको?
हाम्रो त यहाँ भइसकेछ, करिब एक हप्ता भएछ, आलो पालो गरेर आइरहेको छ सरहरूसँग, एक हप्ता भएछ।
ए हजुर, तपाईँ कति क्लासमा पढाउनुहुन्छ?
हामीहरू प्राविको शिक्षक हो, 5 कक्षा 5सम्म प्राविको शिक्षक।
ए 5। अनि तपाईँ स्थायी कि अस्थायी?
2078को आयोगमा स्थायी हो।
स्थायी हो। अनि स्थायी शिक्षकहरूलाई त अनि सरकारले राम्रै जागिर दिइरहेछ भन्छन्, अनि तपाईँहरू प्राविको तलब त अहिले राम्रै तलब स्केल होला, किन भयो तपाईँ आन्दोलन?
होइन, हामीहरूको यस्तो छ, मतलब त्यो निजामती कर्मचारीहरूको मतलब बढुवा हुन्छ, मतलब हुन्छ, हामीहरूको त्यस्तो छैन, आर्थिक बढुवा पनि छैन।
हजुर
त्यो हामीहरूको मागमा शिक्षक महासङ्घको पनि आर्थिक बढुवामा माग छ कि करिब करिब 10-10 सालमा त्यो आर्थिक बढुवा गरोस्, त्यो पनि छ।
हजुर
ग्रेड हामीहरूको निजामतीभन्दा फरक छ।
हजुर
हामीहरू खरिदार स्तरको 6वटा ग्रेड पाइरहेछ हामीहरूको शिक्षकहरू, तर उनीहरूले 10वटा ग्रेड पाइरहेछ, त्यो पनि फरक छ।
हजुर
त्यसको लागि हामीहरू सबै साथीहरू पुरा देशभरको त्यसमा आन्दोलनमा सहभागी
हजुर। तपाईँहरूलाई एउटा आरोप छ क्या हिजोबाट, त्यो मिडियाले लगाएको वा तपाईँको सरकार आन्दोलनलाई तुहाउने मान्छेले लगाएको हो, त्यो आरोप चाहिँ के हो तपाईँलाई थाहा छ, सुन्नु भएको छ?
हो। भन्नुहोस् न, सुनेको होला, धेरै आइरहेछ त सुन्न आउन पनि सकिन्छ, सुन्न आउन पनि सकिन्छ।
तपाईँहरूको कारणले काठमाडौँमा कन्डम सर्टेज भयो अरे नि हो शिक्षक आन्दोलनले गर्दा।
होइन, त्यो त्यस्तो विश्वास त त्यो अब कसरी आयो त्यो त अप्ठ्यारो कुरा छ, त्यो भएन कुरा, त्यो नसोध्नु सर, त्यो नसोध्नु।
हजुर, त्यस्तो आरोपहरू चाहिँ तपाईँले खण्डन गर्नुहुन्छ?
अब त्यो म त्यस्तो होइन, अब त्यो हुन सक्छ, अब यस्तै टिचर छ त्यस्तो, तर यो मलाई विश्वास लागिरहेछ। त्यो पनि त्यो छाडिदिनुहोस्, त्यो टपिक, त्यो टपिक छाडिदिनुहोस्।
ए होइन तपाईँ, ए त्यसो चाहिँ हो। हस्, धन्यवाद छ तपाईँलाई, शुभकामना छ है त।
ल धन्यवाद, धन्यवाद, thanks.
आदरणीय दर्शकवृन्द, यहाँनिर चाहिँ काठमाडौँमा शिक्षक आन्दोलनको दृश्यलाई हामीले शिक्षकहरू एकत्रित भइरहेको आन्दोलनको लागि हामीले तपाईँलाई देखाइरहेका छौँ। सायद कन्डम सर्टेज यसै कारणले पनि भएको होला। हामी तपाईँलाई यही विषयमा चाहिँ इन्फर्म गरिरहेका छौँ आज। खासकुरा.कममा सर हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ सर।
धन्यवाद।
कहाँबाट पाल्नुभयो सर? प्युठानबाट है। कति दिन सर काठमाडौँमा?
हामी अब छैन दिन।
6-6 दिन भयो। हजुर सँगै आउनुभएको?
हजुर,
अनि सरकारले तपाईँहरूको माग सुन्ला त? तपाईँहरूको आन्दोलनले त बिचरा त एउटा नारीले जागिरै छोड्नु पर्यो,
अब सुन्नु पर्ने हो।
त्यो त अनि जागिर छोड्नु पर्यो नि है। जागिर खाइदिनु भयो विद्या भट्टराईको तपाईँहरूले।
ए त्यो त अब सब राज्य पक्ष जिम्मेवार हुने होला।
हजुर, तपाईँहरूलाई आज एउटा आरोप छ, खासमा आज आरोपको कुरा बारेमा कुरा गर्दै शिक्षकहरूको कारणले काठमाडौँमा कन्डम सर्टेज भयो नि सर।
त्यो त कपोकल्पित कुरा हो त्यो त कपोकल्पित कुरा हो, त्यस्तो होइन।
हजुर
शिक्षकहरू अनुशासित छन्, मर्यादित छन् भन्ने कुरा तपाईँ यहाँको आन्दोलनमै देख्नु भएको छ। यहाँको दुबो भाँचिएको छैन, शिक्षकले एउटा बोट बिरुवा क्षति गरेको छैन, कहीँ होइन अभद्र व्यवहार गरेको छैन।
हजुर हजुर।
यहाँको सुरक्षाकर्मीको निर्देशन अनुसार शिक्षक साथीहरू परिचालित हुनुहुन्छ।
तपाईँहरू अलिकति अब बुवा पुस्ताको व्यक्तित्वहरू हुनुहुन्छ, मैले तपाईँहरूसँग यो आरोपलाई मैले कटाइदिएँ। तपाईँहरूले गरिरहेका आन्दोलनले मेरो आफ्नो, मेरो छोरो, मेरो भतिजोको पनि, भतिजोले पनि प्लस टूको एक्जाम दिनु पर्थ्यो क्या सर, प्लस टूको एक्जाम दिनु पर्थ्यो, तर तपाईँहरूको आन्दोलनको कारणले भनेर त त्यो त रोकिरहेछ, दुःख पाएन र मेरा जस्ता बच्चाहरूले।
त्यो 10-12 दिनको उसले खासै त्यति फरक पर्दैन। हामी तल्लीन छौँ नि, यो जब आन्दोलनको हाम्रो माग मुद्दा सम्बोधन भयो भने त हामी अहोरात्र खटिहाल्छौँ नि, त्यो त्यति खासै ढिलो होला जस्तो लाग्दैन।
आज एउटा के सूचना आएको छ नि, तपाईँहरू आन्दोलन गरेको दिनदेखिको तलब चाहिँ तपाईँहरूको कट्टा गरिने भन्ने सूचना आज सुन्नु भएको छ?
राज्यले तलब कट्टा गर्न पर्दैन। हामी यो 10-12 दिनसम्म शैक्षिक सत्र सुरु भएदेखि अहिलेसम्मको जुन शैक्षिक क्षति छ, हाम्रो यो वार्षिक लामो बिदा हुन्छ 45 दिन, त्यो बिदाबाट हामीले कटाएर शैक्षिक सुधार गर्छौँ, हामीले यो मेकअप गर्छौँ। त्यो तलब काट्नुपर्ने, राज्य त्यति निरयी बन्नुपर्ने आवश्यकता छैन।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद। सर मिस नमस्ते, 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 अफरमा एक मिनट। ल उहाँहरू चाहिँ हेर्नुहोस्। ए सर नमस्ते, नमस्ते, स्वागत छ हजुरलाई। कति दिन भयो सर तपाईँहरूको आन्दोलन?
हाम्रो आज 24 दिन चल्दैछ हजुर।
24 दिन।
हजुर, म दीपक राज कँडेल, धादिङ जिल्ला।
कहाँबाट पाल्नुभयो सर हजुर? जिल्ला शिक्षक सङ्घको सङ्घमा के तपाईँ पदाधिकारी हो?
म शिक्षक महासङ्घमा आबद्ध संस्था सदस्य हुनु।
ए हजुर। तपाईँहरूले बिचरा त एउटा महिलाको जागिर खाइदिनु भयो है
अब लगभग अब त्यस्तै भन्नु पर्यो। हामीले उहाँबाट ठुलो आशा गरेका थियौँ। उहाँ प्राज्ञिक व्यक्तित्व हुनुहुन्थ्यो। प्राज्ञिक हुँदा हुँदै पनि हामीले आशा पनि गरेका थियौँ। उहाँले सङ्घर्ष पनि गर्नुभयो। शिक्षक साथ वास्तवमै पीडित छन्, उहाँको हकहितको लागि मैले के गर्नुपर्छ, मैले मन्त्रालयको जिम्मेवारी लिइसकेपछि भन्ने उहाँको ध्यान थियो। तर त्यसमा सरकारको नालायकीपनको कारणले गर्दा, प्रधानमन्त्रीज्यूको हठीपनको कारणले गर्दा, बालपनको कारणले गर्दा वास्तवमै शिक्षा मन्त्रीले आफूले शिक्षकलाई सन्तुष्ट दिन सक्दिनँ भनेदेखि अब के अर्थ छ र मैले भन्ने लागेर हो कि जस्तो लाग्छ। त्यत्रो प्राज्ञिक व्यक्तित्व हामीले शिक्षा मन्त्री पाउँदा पाउँदै पनि हामीले गुमाउनु पर्दा हामी अत्यन्त दुखित छौँ।
भनेपछि उहाँको प्राज्ञतामाथि तपाईँ भरोसा गर्नुहुन्थ्यो।
एकदम हामी 100% भरोसा थियौँ। उहाँ वास्तवमै हाम्रो शिक्षा क्षेत्रबाट पनि शिक्षक पेसामै आबद्ध हुनुहुन्थ्यो, उहाँबाटै जानुभएको प्राज्ञिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँबाट हामीले ठुलो आशा गरेका थियौँ। यतिको शिक्षा मन्त्री पाउनु भनेको हाम्रो लागि अहोभाग्य हो भन्ने हामीलाई लाग्थ्यो, तर त्यो हाम्रो दुर्दशामा परिणत भएको छ।
यो तपाईँले आज एउटा समाचार सुन्नुभयो कि भएन, तपाईँहरूको यो आन्दोलन अवधिभरको तलब त सरकारले कट्टा गर्ने अरे नि त होइन?
अब ठिक छ, हामी ज्यान नै अर्पण गर्न भनेर तयार भइसक्यौँ। अब किनभने हामीले सोचेका थियौँ विद्यालय हाम्रो फाइनल इक्जाम सिद्धिएको थियो, हामीले कपी परीक्षण सिद्धाइसकेका थियौँ र हामीले लगभग कतिपय स्कुलले रिजल्ट पनि आउट गरिसकेका थियौँ। नयाँ वर्षको अलावा नयाँ वर्ष सँगसँगै चाहिँ हाम्रो एडमिसन ओपन पनि हुनेवाला थियो। अनि हामीले के गर्नु, 8-10 दिन 15 दिनको म्याद राखेर हामी त्यतिखेर आन्दोलन, हामी किनभने 75 सालमा हामीलाई सरकार के प्रधानमन्त्री केपी ओली हुँदाखेरि सहमति भएको कार्यान्वयन भएन। 78 सालमा शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि कार्यान्वयन भएको कार्यान्वयन भएन, त्यसलाई कार्यान्वयन भएन सहमति। त्यसपछि 80मा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सहमति भएको थियो, त्यो पनि कार्यान्वयन भएन। पक्कै पनि अब सरकारले सुन्छ होला भन्ने लागेर हामीले 8-10 दिनको पिरियड राखेर यो समयमा सरकारले हाम्रो मागलाई सम्बोधन गर्यो भने हामी घर फर्कन्छौँ र नयाँ वर्षको सँगसँगै हामीले एडमिसन पनि खुलाउँदै हामी बच्चाहरूको पठन पाठनमा अगाडि बढ्छौँ भन्ने अभिलाषाका साथ हामी आएका थियौँ। तर सरकारले बालपन देखायो, हामीमाथि अन्याय गर्यो, हामीलाई सडकमा सुत्न बाध्य बनायो र अब हामी यति बौद्धिक लेभलले हामीले आन्दोलन गर्दा गर्दै पनि सरकारलाई यो कुरा पचिरहेको चाहिँ छैन भन्ने मलाई।
तपाईँहरू आफै पार्टीको कार्यकर्ता हुनुहुन्छ अनि सरकार पनि पार्टीकै हो, अनि तपाईँहरू आफै पार्टीको कार्यकर्ता भएपछि तपाईँको कुरा किन सुन्थ्यो होला सरकार?
हामी कुनै पार्टीको कार्यकर्ता छैनौँ। हाम्रो माग अहिलेको शिक्षक महासङ्घको
यो जस्तै शिक्षक सङ्घ, शिक्षक नेपाल के शिक्षकहरू विभिन्न पार्टीको सङ्गठनहरू छन् नि सर, होइन?
हो। अवश्य हजुरले सोध्नु भएको कुरा एकदम ठिक हो। प्रत्येक पार्टीको भातृ सङ्गठन शिक्षक सङ्गठन सङ्घ छ, यसमा कोही न कोही आबद्ध भएका छौँ। सरकारले बाध्यता पनि पारिदिएको छ हामीलाई, किनभने कुनै पनि सरकारमा रहँदाखेरि त्यसको सङ्गठनको सङ्घको सदस्यता भएन भनेदेखि उसको बढुवा नहुने, सरुवा नहुने, होइन, उसलाई अन्याय पर्ने जस्ता कामहरू त गरेकै हो।
तैपनि हाम्रो यो अहिलेको माग चाहिँ के थियो भन्दा हामी राजनीतिबाट टाढा हुनु पाऊँ भन्ने हाम्रो माग थियो।
अर्को आरोप छ क्या सर तपाईँलाई, हिजो र आज एउटा खत्रै भाइरल बनेर एउटा आरोप रहेको छ, सोध्छु है त म तपाईँलाई, सोधौँ तपाईँहरूको कारणले काठमाडौँमा कन्डम सर्टेज भयो अरे नि?
भन्नुहोस् त। अब यो हजुरले यो सोध्नलाई अलिकता यस कुरामा चाहिँ हजुर पछाडि नै पर्नु होला। तपाईँहरूलाई त्यस्तो लाग्छ केस पाकेका लगभग 50को एराउन्डमा 45को एराउन्डमा रहेका सर म्याडमहरू अधिकांश देखिन्छ।
हजुर हजुर
एक अर्को कुरो सर, हाम्रो आन्दोलनबाट नै तपाईँहरूलाई ज्ञान हुनुपर्छ कि वास्तवमै यतिको आन्दोलन सायद अहिलेसम्म तपाईँहरूले भेट्नु भएको पनि थिएन होला, होइन?
अवश्य।
यति बौद्धिक वर्गले यसरी चाहिँ भए
म आज तपाईँहरूको यो चौथोचोटि रिपोर्टिङ गर्दैछु। आज चाहिँ म तपाईँहरूलाई व्यक्ति अरू बेलामा भिडियोहरू कभर गरेर हालिदिने गर्थेँ, आज चाहिँ तपाईँहरूसँग शिक्षकहरूसँग अन्तर्क्रिया गर्दैछु म यसरी।
यो एकदम गलत चाहिँ हाम्रो चाहिँ यो भिजिलान्तीहरूले यस्तो चाहिँ हाम्रो दुष्प्रचार गर्ने प्रयास गरेका हुन्। यो एक कुरा एकदमै गलत छ, यो नमानिदिनु होला यहाँहरूले, यस्ता कुराको पछि नलागिदिनु होला र यसलाई चिरफार गरिदिनु होला यहाँहरूले चाहिँ।
हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद सर। नमस्ते। नमस्ते सर, नमस्ते।
नमस्कार नमस्कार।
हजुर, शिक्षक हुनुहुन्छ तपाईँ?
हो, म शिक्षक, म बारा जिल्ला कोल्हवी नगरपालिका।
कहाँबाट पाल्नुभयो सर? बाह्रबाट। हजुर, कति दिन भयो सर?
हजुर, आज 23औं दिन।
2300 दिन है। काठमाडौँको भात मिठो छ?
काठमाडौँको भात सक्यो सर, आन्दोलन गर्दा गर्दै पुरा पैसा सकिसक्यो।
तपाईँहरूलाई आरोप लगाइरहेछन् भात पो सक्यो भन्नुभयो, तपाईँहरूले त अरू नै सक्नु भयो नि आरोप छ।
आरोप त त्यो भाइरलको लागि, भाइरल हुनको लागि यही मौका छोपेर भाइरल हुनको लागि पैसा कमाउनको लागि गरिरहेछ सर, हामीले बदनाम गर्नको लागि, अरू केही होइन।
हजुर, अनि तपाईँहरूको कारणले काठमाडौँमा पुरा कन्डम सर्टेज छ अरे।
त्यो कन्डम अरूले सकेको होला र आरोप चाहिँ शिक्षक वर्गलाई देखेर एउटा भनौँ न शिक्षित वर्गलाई बेइज्जत गर्ने मनासाय तरिकाले र आफू चाहिँ भाइरल भएर अहिले टिकटक स्टारहरू र टिकटक र जुन भनौँ न एक दुईजना भनाउँदा भाइरल हुन इच्छुक मान्छेहरूले मात्रै आफ्नो वर्चस्व र भनौँ न प्रचारबाजी गरेर शिक्षकको मर्यादामाथि प्रश्न चिन्ह खडा गरेर अरूको नजरमा खसाउनको लागि यो बेइज्जत गरेको छ।
हजुर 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 हजुर। तर एउटा शिक्षक शिक्षिकाको एउटा नृत्य छ क्या सर, त्यो लौ लौ आए लिलीलाई देखेर लै लै भन्ने त पुरै त्यो त अनि मोडलहरूले डान्स गरेको भन्दा खतरा डान्स छ नि शिक्षक शिक्षिकाको।
अब यस्तो छ सर, आन्दोलनको पनि विभिन्न रूप हुन्छन्, त्यो हिसाबले हेर्नुहोस्।
हजुर
अब सधैँभरि नारा जुलुस गरेर भए पनि हामी यहाँबाट नारा जुलुस गरेर जान्छौँ, त्यहाँ अब भनौँ न जब हाम्रो कोण सभा परिणत हुन्छ त्यहाँ विभिन्न तरिकाको आफ्नो कलाहरू देखाउँदैछन्।
हजुर हजुर।
एउटा सङ्गीत पनि शिक्षकको शिक्षाको एउटा ब्रान्च नै हो, त्यो हिसाबले पनि आफ्नो आफ्नो कला देखाउँदैछन्। यसलाई नकारात्मक रूपमा लिनु पर्दैन सर।
मैले खासकुरा.कममा गएर हेर्नुभयो भने तपाईँहरूको यो शुद्ध चारचोटि आज म रिपोर्टिङ गर्दैछु। मैले तपाईँहरूको जति पनि तपाईँहरूको पक्षमा वकालत गरेको छु होइन,
हजुर,
तर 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 के छ भन्नुहुन्छ भने नि शिक्षकहरूको पनि त डान्स त नृत्यहरू त आन्दोलनको शैली त त्यो कन्डम सक्ने खालकै छैन सर,
होइन, तपाईँ यदि विशुद्ध रूपमा हेर्नु हो भने विगतका दिनका आन्दोलनहरूलाई राम्ररी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भने यो इतिहासमा पहिलोचोटि यस्तो आन्दोलन भएको छ जुन एकदम हिंसारहित।
जहाँ कन्डम पनि सकेको छैन।
कन्डम भन्ने कुरा त त्यो सरकार भनौँ न, मैले भनिसकेँ तपाईँलाई, एकचोटि भनिसकेँ, केही त्यस्ता मान्छेहरू छन् जुन शिक्षक पेसालाई मर्यादित जुन तरिकाले छन् त्यसलाई बदनाम गर्नको लागि मात्रै गरेको हो र यथावत रूपमा वास्तव रूपमा त्यो मान्छे जुन मान्छे भाइरल गरिरहेका छन् र वास्तवमा त्यसको स्रोत के हो, वास्तवमा कुन मान्छेले त्यो गरेको हो, त्यसको छानबिन पनि हुनुपर्छ। मेरो विचारमा तपाईँ पत्रकारहरू मित्रहरूले एउटा सही ढङ्गले वास्तवमा त्यो मान्छेको गल्ती हो कि वास्तवमा सकेकै हो कि के हो, तपाईँहरूले पनि मूल्याङ्कन गरेर एकचोटि खोजीबिन गरेर वास्तवमा त्यो मान्छेको गल्ती हो भने त्यसलाई पनि पत्रकार जगतले पनि त्यस्तो मान्छेलाई औँला ठड्याएर त्यस्तो मान्छेलाई ठिक पार्नुपर्छ सर, मेरो विचारमा।
हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद।